अन्डा पनि रेगुलर नखाने, प्रोटिनको मात्रा एकदम कमी हो हाम्रो चाहिँ। त्यो खानपिनमा चाहिँ हामी के भन्छ, कार्बोहाइड्रेट घटाऊ र सकिन्छ भने प्रोटिन बढाऊ, अन्डा, माछा मासु। माछा मासु नखाने मान्छेमा भटमास छ, चना केराउहरू छ होइन, सागसब्जी बढी खाऊ, घाँसपातहरू बढी खाऊ, फलफुलहरू बेला बेला दिनमा एउटा एउटा दुइटा फलफुलहरू दिउँसो समय खाइराखौँ। दुध आफै नराम्रो कुरा होइन, भातसँग दुध खाउँ। यो चाहिँ खानपिनको कुरा भयो। दिनमा चारचोटि खाउँ, पटक पटक खाउँ, 7-8 बजे खाउँ उठ्ने बित्तिकै, मिल्छ भने 11-12 बजे खाउँ। लाज लाग्दैन टिफिनबाट लिएर जाउँ आफ्नो कार्यक्षेत्रमा होइन। 3-4 बजे थोरै खाजा खाउँ। खाजा भन्ने बित्तिकै मोमो जान नपरोस्, चाउमिन जान नपरोस्, खाजा बजे समोसा तरकारी जान नपरोस् होइन, सलाद खाउँ बरु फलफुल खाउँ, त्यो राम्रो। र बेलुका खाना कम गरौँ एक। र दोस्रो चाहिँ स्ट्रेस। स्ट्रेसले धेरै रोग ल्याउँछ, ग्यास्ट्राइटिस पनि गराउन सक्छ, अल्सर गराउन सक्छ, प्रेसर, मुटुको समस्या, हार्ट एट्याक, धेरै कुरा स्ट्रेसले पनि ल्याएको देखिन्छ। स्ट्रेस लिनु भएन। र तेस्रो आजभोलि हामीले छुट्याएको कुरा चाहिँ व्यायाम। घरमा साधारण 5-10 मिनट व्यायाम गर्छ। तर ए तपाईँलाई आज आएर कसैले तपाईँ चुङ्गी खेल्नु भने तपाईँ 10 ट्र्याक पनि गर्न सक्नुहुन्न होला, अथवा तपाईँलाई उठबस गर भनेर भने तपाईँ 10 पनि गर्न सक्नुहुन्न त, जहाँ पनि साधन लिएर जान्छौँ होइन।
गाह्रो छ।
ए तपाईँ 1 किलोमिटरको वरिपरि हुनुहुन्छ भने हिँड्न थाल्नुहोस्। स्कुटर किन अन गर्ने, गाडी किन अन गर्ने, हिँड्न थालौँ। कति गृहिणीहरूले भन्नुहुन्छ, ए मलाई त भ्याइ नभएछ, घरमा भ्याइ नभएछ। तपाईँलाई भ्याइ नभएछ थकानको, स्ट्रेसको। आफ्नो समय 15 मिनट निकाल्नुहोस्, 15 मिनटमा हिँड्छु भन्न थाल्नुहोस्। नैनीमा
5 घन्टा घरमा डान्स गरे पनि भयो रहेछ होइन? के त्यो पनि राम्रो फर्म अफ एक्सर्साइज।
होइन, म त के भन्छ कहिले त्यो त धेरै राम्रो, तर घरभित्र हुँदाखेरि कहिले त्यो हुँदो रहेछ, टार्गेट गर्नुहोस् कि।
डाक्टर साहबको भिडियोबाट पनि धेरै मान्छे मोटी एउटा।